नमस्कार। बडा रमाइला रमाइला कुराहरू सुन्न पाइरहेका छौँ हामीले मुलुकमा। अब चुनाव हुने या नहुने भन्ने कुरोमा चाहिँ अब भित्र पार्टीभित्रकै चाहिँ नि अन्तर्कलह, बाह्य चाहिँ शक्ति राष्ट्रहरूको टकराव आदि इत्यादिले चुनाव जहाँसम्म लाग्छ यी घटनाक्रमले चाहिँ चुनाव चाहिँ नहुने सम्भावना बुझ्यो। कारण के भन्दाखेरि मेरो पनि विभिन्न साथीभाइहरू छन्, अब त्यो जो केन्द्रीय कमिटीमा बसेका छन्, पोलिट ब्युरोमा छन्, थायी कमिटीमा छन्, टिकट त पाइयो खनालजी, चुनाव हुँदैन, त्यही भएर म त गाउँ छाडेर यता आएँ भन्ने साथीभाइहरू पनि भेट्यो काठमाडौँमा। अब मानिलिउँ चुनाव हुने नै भयो। अब यहाँ नेपाली कङ्ग्रेसका अब नेता शशाङ्क कोइरालाको भनाइलाई नै आधार मानेर चाहिँ मैले भन्नुपर्दाखेरि उहाँको 6 करोड रुपियाँ खर्च भएछ। आज अचम्म चाहिँ नि के भयो भन्दाखेरि म अहिले चाहिँ नि काठमाडौँको यो चाहिँ नि बानेश्वर, मध्य बानेश्वर स्थित म टङ्कबहादुर श्रेष्ठको चाहिँ अहिले यो प्राङ्गणमा बसेर चाहिँ नि अहिले यो कुरो भनिरहेको छु। काका चुनाव त के हुन्छ हुँदैन भन्ने कुरा चलो, अब उहाँलाई पनि एउटा उठ्नुहोस् भन्ने कुरो मेरो चाहिँ आग्रह मैले गरेको थिएँ। भतिज अब चुनाव त खै हौ यो व्यवस्थामा त म उठ्दिनँ भन्ने किसिमको कुराकानी गर्नु, अनि चुनाव खर्चिलो पनि भएको छ अरे काका, चुनाव छैन भनेर चाहिँ नि चुनाव नगरौँ भन्ने हिसाबले चाहिँ अब बजेटलाई पनि आधार मान्ला पैसा छैन भन्ने कुरो पनि चल्दैछ नि त गाई गाई भन्दा। ए भतिज तिम्रो चाहिँ नि त्यहाँ सम्पर्कमा भएका को को नेताहरू छन्, को कसलाई उठ्न मन लागेको छ होइन संसदमा, पैसा चाहिँ म दिन्छु, ल तिमीले चाहिँ नि अर्थमन्त्री चिनेको छौ भने, मुलुकको प्रधानमन्त्री चिनेको छौ भने, प्रमुख प्रतिपक्षी आदि इत्यादि कसलाई भनेको छौ, पैसाको चाहिँ नि चिन्ता नलिनु, म 5 खर्ब दिन्छु, त्यतिले पुगेन म 10 खर्ब दिन्छु, एउटा शर्तमा दिन्छु, ल चुनाव गरेर राज्य टाट पल्ट्यायो भने 10 खर्ब चाहिँ दिने हुनुभएको छ आदरणीय काका टङ्कबहादुर श्रेष्ठले। अब उहाँको फेरि एउटा शर्त सामान्य छ, फेरि घटीमा अब पहिले चाहिँ शशाङ्कले भनेअनुसार चाहिँ नि 6 करोड रुपियाँ खर्च भयो भनेदेखि 12 करोड रुपियाँ चाहिँ नि अब काकाले दिने प्रत्येक उम्मेदवारलाई, राज्यको कोषमा पनि 5 देखि 10 खर्ब कति चाहिने त्यो पनि दिने चुनावका लागि। शर्त कस्तो रहेछ भनेदेखि त्यो जुन बिटा हुन्छ नि लाख लाखका गड्डी, त्यसमा चाहिँ 1 2 3 4 5 6 7 8 गर्दै 100 पुगेपछि हजारको नोट अब 1 लाख भयो, अथवा 12 करोड चाहिँ अब नबिसाइकन गर्नु पर्यो, काहीँ मिस्टेक हुनु भएन होइन। अनि त्यो जसले चाहिँ नि दोहोऱ्याउन पनि पाइएन, त्यसो भए उनीहरूले कन्टिन्यू रेगुलर गरिरहनु पऱ्यो, बिसाउन पाइएन। यता चाहिँ कमिलाले टोक्ला, मौरीले टोक्ला, याथा गर्नु पाइएन, पैसा अनवरत गनिरहनु पऱ्यो। त्यो गर्दा गर्ने चाहिँ कोही बहादुर छन् भने आए हुन्छ, पैसा पाइने भयो चुनावको लागि चाहिँ भोज भत्तेर आदि इत्यादि। र अर्को एउटा रमाइलो प्रसङ्ग के भयो भने चुनाव हुने कि नहुने भन्ने कुरोमा रमाइलो कुरो एउटा मैले सामाजिक सञ्जालमा देखाएको थिएँ, होइन चुनाव त साँच्चै हुँदैन कि क्या हो भन्ने कुरो चाहिँ आएछ। किन हुँदैन भन्दा यो लजिक पनि मलाई मन परेको छ। यदि चुनाव हुने थियो भने अघिल्ला अघिल्ला चुनावमा त 2 महिना 3 महिना अगाडिदेखि ए ल आज फलाना ठाउँमा चाहिँ है भोज भत्तेर छ, दारू पानी छ, खसी कुखुरा राँगा भैँसी के के हो ल खाना 2-3 महिना अगाडिदेखि भन्थे। यसपालि त 1 महिनाकै चाहिँ हाराहारीमा हुँदाखेरि पनि यो त भएन भन्ने किसिमका पनि यहाँ सामाजिक सञ्जालमा कुराकानी चलेर भर्खरै पनि मैले एउटा चाहिँ समाचार हेरेको थिएँ। जस्तो निर्वाचन आयोगकै पनि एउटा चाहिँ नि त्यहाँ अदालतको उहाँहरूको चाहिँ नि अब एउटा विचार विमर्श हुँदाखेरि चाहिँ जस्तो अघिल्लो पटक चाहिँ नि निर्वाचित भएका जनप्रतिनिधिहरूले अब यहाँ चाहिँ के छ भन्दाखेरि नोमिनेसन गर्ने समय त आयो, आउँदाखेरि चाहिँ अगाडि नै चाहिँ नि अब त्यो राजीनामा दिनुपर्ने भन्ने चाहिँ एउटा शर्त भएको छ र त्यसमा चाहिँ नि दलहरूको पनि अलिकति कुरो मिलेको छैन। किनभने पदमै हुँदाखेरि जस्तो कोही गाउँपालिकाको प्रमुख, कोही चाहिँ नि अब तपाईँको चाहिँ नि अब नगर होइन उपमहानगरपालिका भए महानगरपालिकाको चाहिँ विषयमा चाहिँ के भइदियो त भन्दाखेरि मेयर भएरै चुनावमा गयो भने एउटा प्रभाव पनि पार्न सकिन्छ र चाहिँ भन्ने चाहिँ त्यो निर्वाचन आयोग चाहिँ सचेत छ। त्यसो भए उनीहरूले ठुलो फेरि हिस्सा यता एमालेका चाहिँ जनप्रतिनिधिहरू छन्, यो एमाले माथिको गम्भीर षड्यन्त्र भनेर केपी शर्मा ओलीले पनि भनेको अवस्था छ। त्यसो भए उनीहरूले चुनावमा पनि यहाँ नियत चाहिँ अब राम्रो देखिँदैन र चुनाव भयो भनेदेखि फेरि लुटिने तपाईँ हामी नै हौँ। र यसैलाई मध्यनजर गर्दै अब वर्तमान चाहिँ अब हाम्रा प्रधानमन्त्री होइनन् होइन, अब कसैले चाहिँ राखिदिएको मुखिया छ त्यहाँदेखि लठेब्रो अब आफूलाई बोल्दा अब जनताले बुझ्दैन, श्रीमतीलाई बोल्न लाउँदैनछन्। निर्वाचन आयोगप्रति चाहिँ नि आक्रोश पनि पोखेको चाहिँ भेटियो। भनिसके पछाडि अब यी यावत कुराहरूले गर्दाखेरि चुनाव नै गर्नु भनेको हामीलाई नै फेरि पनि चुसाए, हामीलाई फेरि पनि लुटाए भनेर अपराधीहरूको चाहिँ नि त्यो जुन इजाजत हुन्छ लुट्ने होइन, डकैती गर्ने, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ जनताले चाहिँ नवीकरण गरेर चाहिँ लाइसेन्स दिनु सोसरा हो। त्यसो भए हुनाले मैले चाहिँ नि आम कङ्ग्रेसका, एमालेका, माओवादीका जो चाहिँ नि राष्ट्रलाई चाहिँ माया गर्नुहुन्छ तपाईँहरू एक ठाउँमा आइदिनुहोस्। दलको चाहिँ पछाडि लागेर यो मुलुक दलदलमा फस्यो र त्यो हुँदाहुँदै यहाँ अहिले के पनि कुरो आइराखेको छ भनेदेखि कतिपय दलहरूले मलाई पनि भन्नु, खनालजी अब चाहिँ चुनावी माहौल चाहिँ तयार गर्नु पऱ्यो, तपाईँ पनि उठिदिनु पऱ्यो आफ्नो ठाउँबाट भन्ने चाहिँ किसिमका चाहिँ कुराहरू आए। जसले भन्नुभयो सबैलाई धन्यवाद। तर यो अझै पनि मैले के भनिरहेको छु भने यो वर्तमान चाहिँ जुन भनिएको व्यवस्था छ तथाकथित, यो नेपाली जनताको चाहिँ बल र बुताले ल्याएकै होइन। त्यसो भए हुनाले जुन दिन नेपाली जनताको चाहिँ नि होइन कर र बलले चाहिँ नि हामीले चाहिँ नि यो तथाकथित चाहिँ व्यवस्थाको जरो उखेलेर फाल्न सक्छौँ, त्यो बेलामा मैले चाहिँ विचार गर्न सक्छु। र साथसाथै यहाँलाई चाहिँ एउटा जानकारी पनि गराइहालौँ। सामान्य कुरो के छ भन्दाखेरि ब्याङ्कमा पैसा छैन भन्ने कुरो आइसक्यो र अर्थमन्त्री चाहिँ जनार्दनले के भनिरहेछन् भने यो स्याल हुइया हो, त्यस्तो चाहिँ छैन भनेर चाहिँ भनिरहेछन्। अब यही सेरोफेरोमा ब्याङ्कमा चाहिँ सामान्य चाहिँ 50-60 हजारको चाहिँ अब चेक लिएर जाँदाखेरि पनि नसाटिने स्थिति आइसकेको छ भन्नाले मुलुक चाहिँ भित्रभित्रै टाट पल्टिँदै गएको अवस्था छ। ब्याङ्कसँग पैसा छैन, पैसा गयो कहाँ? पैसा अहिले चाहिँ जानकारहरूका चाहिँ र केही मैले पनि पाएका चाहिँ सूचनालाई आधार मानेर मैले भन्नुपर्दाखेरि अधिकांश अहिले यो मुलुकमा चाहिँ कोसँग पैसा छ भन्दाखेरि न्यायाधीशसँग छ। अब उच्च पदस्थ भनिएका चाहिँ कर्मचारीहरूसँग छ, उच्च पदस्थ चाहिँ सेनाका चाहिँ होइन तपाईँका चाहिँ चिफ साहब भइसकेका केही चाहिँ जरसाबहरू पल्लो तहकासँग पैसा छ, प्रहरीको पनि त्यही हो, शस्त्रको पनि त्यही हो र निजामती कर्मचारीमा पनि त्यही छ। र सबैभन्दा धेरै चाहिँ कहाँनिर कता गयो त पैसा डाइभर्ट भयो भन्दाखेरि न्यायाधीश। किनभनेदेखि एकजना चाहिँ तपाईँको 3 लाख घुससहित चाहिँ पक्राउ पऱ्यो भन्ने कुराहरू त हामीले सुन्यौँ। यहाँ 2 लाख 3 लाख छ, पहिले पहिले 1000 2000 का पछाडि अख्तियार लाग्थ्यो, अख्तियारले पनि उन्नति प्रगति गरेछ, अब लाख लाखमा हिँड्न थालेछ। भनिसकेपछि यहाँ मुलुकभरिमा चाहिँ के भयो त भन्दाखेरि अब चाहिँ अर्बौँ अर्ब पैसा कहाँ गयो त भन्दा जसले ठुलो घोटाला गरेको छ उसैलाई चाहिँ अब के गर्नु पऱ्यो त भन्दाखेरि तपाईँको चाहिँ नि अब कसै न कसैले त चाहिँ त्यो मुद्दा हालिदिन्छ। मुद्दा हालिसके पछाडि के भयो त कुरोकानी भन्दाखेरि त बेन्चमा न्यायाधीश कहाँ पुग्यो, न्यायाधीशले के भन्छ, ए यो त चाहिँ 10 अर्बको खेल रहेछ नि त, यहाँ 9 अर्ब यहाँ मलाई ले अनि नत्र त जागिदिन्छु तँलाई भनेपछि सबै पैसा चाहिँ त्यहाँ छन्। र अर्को कुरो रमाइलो कुरो यहाँ के छ भन्दाखेरि अहिले आधिकारिक चाहिँ निकायमा पैसा नभइसके पछाडि अब यो जुन अप्ठ्यारो परेको हुन्छ नि हामीलाई, अनि चोके ब्याज खोज्छौँ, मिटर ब्याजी खोज्छौँ, ती सबै पैसा कसका हुन्छन् भन्दाखेरि मैले जुन अघि भने यो उच्च पदस्थ निजामती कर्मचारी होइन यी जुन जुन भनिएका छन् यिनीहरूसँग छन् र यिनीहरूले टोल टोलमा गुन्डा खटाउँछन् र गुन्डा खटाइसके पछाडि असुल उपर गर्ने पनि गुन्डै हुन्। त्यसो भए हुनाले यो गुन्डागर्दीलाई समाप्त पार्नका निमित्त पनि र यो अराजकताबाट मुलुकलाई चाहिँ एउटा राम्रो दिशातर्फ चाहिँ होइन उन्मुख गराउनका निमित्त पनि यो दलाल तन्त्रको चाहिँ हामीले चाहिँ अन्त्य गऱ्यौँ भनेदेखि यो चाहिँ नि हाम्रो मात्रै होइन, यो मुलुक यो पुस्ताको मात्रै होइन, हाम्रा भावी सन्ततिले पनि हामीलाई चाहिँ नि ल राम्रै मुलुक छोडेर गएछौ है बाआमा हो भनेर चाहिँ यसो चाहिँ सम्झेलान्, स्मरण गर्लान्। होइन भनेदेखि हामीले यतिकै चाहिँ यिनै चाहिँ दलालका पछाडि लागेर यिनीहरूलाई पनि पटक पटक अनुमोदन गर्दै गयौँ भनेदेखि हाम्रा चाहिँ त्यो जुन तस्बिर हुन्छ नि पिचिक्क थुकिदिन्छन्। त्यसो भए हुनाले भविष्यका निम्ति पनि यो दलाल तन्त्रको अन्त्य गरौँ। धन्यवाद।